म यहाँ उभिएको छु अनि यसकारण उभिएको छु कि यो तपाईहरूको उपस्थिति यति गम्भीर कुरा हो, जुन कुरा धेरैपल्ट यहाँ सञ्जित भाइहरूले, उद्धव भाइहरूले, अमित भाइहरूले बसेर बारम्बार मसित पनि कुरा गरेको हो र आजको यो दिन तपाईँहरूसित म बसेर तपाईँहरूको दुःख सुख, तपाईँहरूको पीडा, तपाईँहरूको समस्या मैले पनि अनुभव गर्नुपर्छ भनेर म यहाँ उपस्थित छु। यहाँ वक्तव्यको क्रममा रुपेशजीले, अमित भाइले बडो त्यो एउटा बौद्धिक स्तरमा उहाँहरूले जुन कुराहरू गर्नुभयो, राख्नुभयो, त्यो साँच्चै नै उहाँहरूले जुन आज जिटिए यो बनिएको छ त्यो माथि राम्ररी अध्ययन गरेर उहाँहरूले बोल्नुभएको कुरा रहेछ। तर यो विषयमा जब पनि यहाँ सञ्जीव भाइहरू उहाँहरू आउनुहुन्थ्यो अनि मैले कुरा गर्थेँ, तपाईँहरूको यो अधिकारको कुरा हो अनि अधिकारको कुरा माग्नु एउटा कुरा हो, तर त्यसलाई कसरी त्यो सरकारी मान्यता अथवा तपाईँहरूको जुन एउटा कन्ट्र्याक्चुअल भन्ने छ यो एउटा शब्द, त्यसलाई स्थायित्व दिनु, सुरक्षित गर्नु, त्यो चाहिँ सबभन्दा पहिला प्रमुख कुरा हो। र जुन काम चाहिँ श्रीमान अनित थापाज्यूले, श्री ज्योति कुमार राईज्यू, आदरणीय दाई, उहाँले यो विषयमा अध्ययन गरिरहनु भएको छ, उहाँसित धेरै अनुभव पनि छ अनि उहाँले त्यो काम गरिरहनु भएको छ, उहाँसित हामीले भेट गर्नुपर्छ भनेपछि यो कुरा तपाईँहरूको कुरा अगाडि बढेर गएको हो। अनि आज त्यो जुन जसरी तपाईँहरूलाई यो जिटिए भित्रको व्यवस्थामा तपाईँहरूको नोकरी पहिलो काम चाहिँ सुरक्षित गर्ने हो। त्यसपछि तपाईँहरूको जुन पाइरहनु भएको पारिश्रमिक छ, तपाईँहरूले पाइरहनु भएको जुन मन्थली एउटा रिम्युनरेसन छ, त्यसमाथिको कुरा चाहिँ दोस्रो हो जस्तो लाग्छ। पहिला तपाईँहरूको सुरक्षा हो। तर त्यो कामहरू सबै यहाँ हाम्रो ज्योति सरले गरिरहनु भएको छ। अनि यो टेक्निकल कुरा हो, सबै कुराहरू आजको आजै आजको आजै हुँदैन, धेरै प्रकारले हेरेर मिलाएर गर्नुपर्छ। र मैले यहाँ सञ्जीवजीलाई भनेको थिएँ, मलाई जब आएर माथि एसएससी अफिसमा उहाँले भेट्नुभयो, उहाँ ज्योति सरले ट्राई गर्नुहुँदैछ, इलेक्सन अगाडि चाहिँ गर्छै गर्छु नि भाइ भनेर उहाँले भन्नुभएको छ र उहाँले दिन रात त्यही माथि काम गर्नुहुँदैछ मैले भनेको थिएँ र उहाँहरू पनि खुसी हुनुभएको थियो। तर सँगसँगै के रहेछ भने उतापट्टि डाइलामेन्स केस जुन चाहिँ छ तपाईँहरूकै, त्यो विभिन्न प्रकारको समस्याहरू फेरि त्यो भित्र जोडिएको छ। तपाईँहरूको मात्रै समस्या लिएर काम गर्नु एउटा कुरा हो, भोलि तपाईँहरू पर्मानेन्ट हुनुहुन्छ, पर्मानेन्ट लाग्नुहुन्छ त्यहाँनिर, त्यति बेला फेरि अर्को समस्या आउँछ। र मलाई लाग्छ 86 सालदेखि जुन प्रकारले चाहिँ यो कर्मचारीहरूको जुन व्यवस्था छ त्यसलाई सही प्रकारले नगर्दाखेरि चाहिँ काम बिग्रिँदै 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 गएको छ। जस्तै एउटा लिउँ उदाहरण लिउँ, म त्यति बेला हाई स्कुलमा काम गर्थेँ र म एउटा उदाहरण दिएको, एसएससी लागू भएको थियो। अनि एसएससी लागू भएपछि, स्कुल सर्भिस कमिसन लागू भएपछि सेन्ट्रल कमिसनले फर्म वितरण गर्यो।
रिटन इक्जाम भयो, भाइभा भयो, अनि एउटा लिस्ट निकाल्यो, अनि त्यो लिस्टबाट एपोइन्टमेन्ट दिन थाल्यो। त त्यति बेला त्यही व्यवस्थालाई मानिरहेको भए अहिलेसम्म पनि यो 25-26 वर्ष भयो हाम्रो मान्छेहरूले, हाम्रो भाइ बहिनीहरूले त्यो काम पाउँदै गरेको हुन्थ्यो नि। पर्मानेन्ट फुल पे, कुनै केसको कुरा केही हुन्थेन। तर 2000 सालमा त्यति बेलाको अब चेयरम्यान डिजिएससीको गभर्मेन्टसँग के मिलेन कुनै, उहाँले राके जुलुस निकालेर एसएससी हामीलाई चाहिँदैन भनेर दिल्ली जुलुस निकाल्यो। तपाईँहरूले कतिले देख्नुभयो या देख्नु भएन, म चाहिँ देखेँ। राके जुलुस लाएर निकाल्यो, एसएससी हटायो। र 2000 सालमा उडाएको एसएससी अहिले हामीलाई त्यो खोल्नु यति गाह्रो भइरहेको छ, यति बेसी समस्या छ। अनि त्यो समस्या के छ? 2000 सालमा उहाँले 5000 टिचर लाउनुभयो, एउटा टिचरले 5000। अनि त्यति बेला जो पनि टिचरमा लागे, भर्खर भर्खर कलेज सकेका सबजना खुसी हुन्थे, 5000मा खुसी, सब काम गर्नु थाले। इन्टरभ्यू छैन, केही छैन, एउटा एप्लिकेसन लेख्यो, जाऊ त्यो स्कुलमा भन्यो, त्यो स्कुलमा काम गर्यो। जस्तो म हाई स्कुलमा काम गर्थेँ, एउटा हिस्ट्रीको भ्याकेन्सी थियो, 7जना हिस्ट्रीको टिचर पठाइदियो, 7जना। एउटा टिचरको एउटा गल्ती दुईवटा हुन्छ नि, 7जना पठाइदियो। फेरि हाई स्कुलमा त अरू टिचर आउनु पाउँदैन नि, हाम्रो त पिएससीबाट आउँछ नि त, पब्लिक सर्भिस कमिसनबाट आउँछ नि, अरू स्कुलमा जानु सक्छ, एडेड स्कुलमा जानु सक्छ नि अरू। हाई स्कुलमा त्यो प्रोभिजनै छैन। एउटा इङ्ग्लिसको भ्याकेन्सी थियो, 3जना पठायो। अनि एउटा यो के अरे गेम्स एन्ड स्पोर्ट्सको भ्याकेन्सी थियो, एउटा थियो, 7जना सुजोग पठाइदियो। यति धेरै पठायो, हामीले भयो भने जेल भयो। अब त्यो पठाइदियो है, मैले उदाहरण दिँदैछु, पठाइदियो। अनि हामी पहिले 22जना थियौँ, 20जना जस्तो टिचरहरू, हाम्रोमा स्टुडेन्ट थियो 400जना, 8वटा क्लास, 40जनाले कहाँ कहाँ कति पढाउने, के के पढाउने, समस्या कहाँ भएन। 5000 पाउनेले लाग्यो उनीहरू, औलाउँदो बौलाउँदो 20-22 वर्षको केटाहरू सबै आए। तर बिस्तारो समय बित्दै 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 गयो, उनीहरूको 25, 26, 27, 28, 29, 30 वर्ष पुग्यो। त्यहाँबाट अब उनीहरूको पनि सायद गर्लफ्रेन्ड थियो होला, कसैको बोयफ्रेन्ड थियो होला, होइन? धेरै कति पर्खिनु सक्छ एउटा केटाले एउटा केटीले, बिहा गर भने बिहा गर्न थाल्यो। अब 5000ले त पुग्दैन नि, परिवार भएपछि त पुग्दैन। अनि यसरी हुँदै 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 गएर के भयो भने नि, आज आएर एसएससी किन चलाउनु सकेको छैन, चलाउनु नसकेको अवस्था चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ एउटा भ्याकेन्सीको बदली 7जना लगाइदिएको छ, 6जना कसलाई निकाल्ने, उपाय छैन। एकजनाको बदली 8जना लगाइरहेको छ, कसरी निकाल्ने? मैले डिआई अफिसलाई यति बिना चिठी लेखेँ, मलाई भ्याकेन्सी लिस्ट देऊ न, क्याटेगोरी लिस्ट देऊ न, कुन कुन रोस्टर कि एसटी, एससी, ओबिसी, ह्यान्डिक्यापको रोस्टर के छ मलाई देऊ न भने डिआई अफिसले दिनै सक्दैन, केही पनि मिलेको छैन। अनि आज 2000 सालदेखि अहिले आएर 2026सम्म यो डिआई अफिसले त्यो लिस्ट बनाउनु सकेको छ। र नियम तोडेर गएपछि चाहिँ भोलि पर्सि समस्या त्यही हुन्छ। अनि मलाई लाग्छ त्यसरी नियममा नगएर एउटा नियम बनाएर त्यो भित्र पसेनौँ भने चाहिँ मलाई लाग्छ धेरै टिचरहरूले अब पेन्सन पाउँदैन। कसरी दिने? एकजना जस्तो सम्झौँ कमल भन्ने मान्छेको लागि ठाउँमा एकजना जसरी पनि एउटा मान्छे त एडजस्ट हुन्छ नि त, गभर्मेन्टले छोड्दैन नि त, एउटा ठाउँमा एकजनाको बदली अब 7जनाको कसरी गर्नु?
पस्नु। कमल ए, कमल बी, कमल सी, कमल डी त हुँदैन, टेक्निकल कुरा है। र धेरै टिचरहरूले अब पेन्सन पाउँछ, अब त रिटायर हुने बेला भयो नि त, त्यति बेला लागेको कुरा चाहिँ त्यहाँ हो। र जबसम्म त्यसलाई सही रूपमा, कानुनी रूपमा ठिकसँगले नियम कानुन बनाएर कुनै चिजमा पनि पसिँदैन, भोलि पर्सि समस्या हुन्छ। समस्या चाहिँ त्यहाँ हुन्छ। आज एसएससी चल्न सकेको कारण सक्दैन, अब डिआईले दिनै सक्दैन। अनि यो भएको छ 2000 सालदेखि। अब तपाईँहरूको केस पनि त्यही हो। यहाँ ज्योति सरले जुन प्रकारले तपाईँहरूको केसलाई या अरू पनि कुन नियमभित्र, कुन कानुनभित्र, कुन एक्टभित्र, कुन चाहिँ नोटिफिकेसनभित्र त्यो कुराहरू राख्नुपर्ने हो, त्योभित्र त्यो फ्रेमभित्र ठिकसँगले सरकारी नियम कानुनभित्र राखेर ठक्कै मिलाएपछि चाहिँ तपाईँहरूलाई पछि समस्या हुँदैन। भले तपाईँहरूको वर्षमा 300 बढोस्, 500 बढोस्, 1000 बढोस्, बढ्छ नि त, त्यो नियमभित्रै हुन्छ र भोलि पर्सि समस्या हुँदैन। आज ठिकै छ, तपाईँहरूले 5000 पाइरहनु भएको छ, 2000 बढाइदिएला नि त, तर त्यो नियमभित्र छैन भने फेरि पछि ए नियमभित्र छैन रहेछ भने फेरि 5 नै झार्दैन, त्यो पनि त हुनसक्छ। र त्यो पैसा बढाउनु के गर्नु या तपाईँलाई इन्क्रिमेन्ट दिनु या के दिनु, त्यो नियमभित्र नै छिर्नुपर्छ। अनि त्यो नियम बनाउने काम सरकारी जुन नियम छ त्यो भित्रै राखेर गर्ने काम यहाँ ज्योति सरले गरिरहनु भएको छ। र म आशा गर्छु तपाईँहरूले कि जुन प्रकारले तपाईँहरूले एउटा जिटिएको कर्मचारी भएर तपाईँहरूले सेवा गरिरहनु भएको छ, त्यो सेवा ठुलो हो, सर्काउनु केही पनि छैन, तपाईँको ठुलो हो। तपाईँहरूले भोगिरहनु भएको छ, तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको छ। म एउटा उदाहरण दिन्छु। अहिले मैले एसएससीको कुरा गरेँ नि, मलाई त धेरैले चिन्छ, एसएससीको हो नि चेयरम्यान भन्छ नि। कतिले के सोच्दो पनि हो भने एसएससीको चेयरम्यानले त पुरा के के पाउँछ होला नि भन्ने। 2 वर्ष भयो मैले एक कन्सी पनि लिएको छुइनँ, एक पैसा पनि दिएको छुइनँ, एक पैसा नलिई त्यहाँ मैले सघाइरहेको छु एज ए चेयरम्यान चौकी। कसको लागि? कसको लागि चाहिँ मैले आफ्नो घरको भात खाएर दिनरात आएर यो चिसोमा यहाँ बहिनीहरूले सधैँ देख्नुहुन्छ मलाई, आउँछु सधैँ काम गर्छु, करस्पोन्डेन्स भइरहेको हुन्छ। कसको लागि? यो जुन अहिले हामीले एउटा पार्टीको रूपमा जुन एउटा यो व्यवस्थालाई बलियो बनाउने, यसलाई सही बाटोमा लाने, एउटा सिस्टममा लाने जुन हामीले कोसिस गरिरहेको छौँ, त्यसको निम्ति त होइन मैले यो पाइनँ, त्यो पाइनँ, यो भएन, मलाई खै भन्ने कुरै भनेको छुइनँ, कसैलाई भनेको छुइनँ मैले। त्यहाँ एक पैसा पनि पाउँदिनँ है, म त भनेको छुइनँ, मागेको पनि छुइनँ। के भन्दाखेरि श्री अनित थापाज्यूले जुन प्रकारले यो लत्थालिङ्गै भएको व्यवस्थालाई एउटा बाटोमा ल्याउने जुन कोसिस गरिरहेको छ नि, त्यहाँ हामी जस्तो मान्छेहरूले सहायता गरिरहेको छौँ त, नत्र यहाँ आएर गर्नुपर्ने केही पनि छैन। आज तपाईँहरूसँग उभिए बसे, तपाईँहरूको पीडा, तपाईँहरूको दुःख, तपाईँहरूको समस्या हामी बुझिरहेको छौँ नि। तर त्यसलाई जबसम्म त्यो फ्रेमभित्र हाल्दैनौँ, त्यो नियमभित्र सरकारले जुन प्रकारले नियम बनायो त्यो नियमभित्र जबसम्म हामी बस्दैनौँ त भोलि पर्सि त्यही कुराहरू चाहिँ बिग्रेर जान्छ। जसरी मैले एउटा उदाहरण दिएँ अहिले एसएससी आज आएर होइन दुनियाँभरको केसको कुरा अरे, कुनै के अरे, यो अरे त्यो अरे भइरहेको छ, तर बिग्रिनु त त्यो 2000 सालदेखि हो नि त। त्यहाँदेखि नतालिने न रोस्टर मिल्छ, न क्याटेगोरी मिल्छ, न सब्जेक्ट मिल्छ, त्यहाँदेखि हो नि बिग्रिँदै आएको। अनि आज सम्हालेर सम्हाल्नु नसक्ने स्थिति भएको छ। किन हामीले चाहेर पनि केही गर्दा सकेको छैन। र तपाईँहरूको निम्ति खुसीको कुरा चाहिँ के हो भने हाम्रो ज्योति सरले तपाईँहरूको केसलाई सरकारी नियम कानुनभित्र राखेर कसरी चाहिँ पर्मानेन्ट बनाउने, कसरी तपाईँहरूको इन्क्रिमेन्ट दिने या तपाईँहरूको पाउने स्यालेरी या रिमुनरेसन जे छ त्यसलाई कसरी बढोत्तरी गर्ने, त्यो नियम कानुनभित्र हालेर त्यो त्यसैमा मिलाउने तपाईँहरूले त्यो एउटा प्रयास गरिरहनु भएको छ। र म आशा गर्छु कि तपाईँहरूले जुन हाम्रो प्रयास छ, अनित थापाज्यू या हुनुहुन्छ ज्योति दाजु, यहाँको अन्जुल सर हुनुहुन्छ, हामी तपाईँहरूको निम्ति चिन्तित छौँ। हामी गर्न चाहन्छौँ, केही गर्न चाहन्छौँ र त्यसमा तपाईँहरूले धैर्यपूर्वक आफूलाई राख्नुहोस्, गर्नुहोस्, गरिरहनु भएको छ। र हाम्रो चाहिँ प्रयास हो अनि त्यो प्रयास मलाई लाग्छ यो निश्चय सफल हुन्छ, आउने दिनमा साँच्चै नै सफल हुन्छ। र तपाईँहरूको गुनासो बारम्बार बातैपछि यहाँ बहिनीले जुन गुनासो गर्नुहुन्छ, बातैपछि सायद धन्यवाद दिने दिन पनि आउन सक्छ उहाँहरूले। यसको निम्ति चाहिँ हामी तयार हुनुपर्छ भन्ने आशा राख्दै मेरो सानो वक्तव्य यहीँ सुरु गर्छु। धन्यवाद।